दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज मङ्सिर 4 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा नेकपा एमाले प्रति जनताको वितृष्णा, कहाँ कहाँ को को नेता कुटिए त, यसबारेमा विशेष जानकारी। मध्य प्रदेशमा नेकपा एमालेलाई ढिप्किने नदिने गरी तयारी, यस्तो छ पछिल्लो अपडेट। सरकार र जेनजीहरूले राजनीति शून्यता चाहेको हो, नेकपा एमाले अस्थिरता चाहेको हो, संसद विघटन चाहेको हो, के हो त वास्तविकता? निर्वाचनलाई बहिष्कार गर्ने नेकपा एमालेको आँट र हिम्मत कहाँबाट आयो? केपी शर्मा ओली विध्वंसकारी हुन्, हत्याको जिम्मा किन लिन सक्दैनन्? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। भिड नियन्त्रणको फिल्ड अपरेसन, सशस्त्रले नेपाल प्रहरीको समेत कमान्ड गर्ने प्रस्ताव। 12मा नेकपा एमाले विरुद्ध सुदन गुरुङ समूहको बवण्डर, केन्द्रमा दल फकाउन प्रधानमन्त्री सुशीला कार्कीको बैठक। गगन कुमार थापा विश्वप्रकाश शर्मालाई ललकारे लज्जित बनेका काङ्ग्रेसका सात भाइ, ठुलो र पुरानो विरासत बोकेका देउबाले अब कसरी सम्हाल्न त नेपाली काङ्ग्रेस? प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीको प्रश्न, नेतालाई निषेध गरेर कस्तो चुनाव गराउँदै हुनुहुन्छ? जस्तो सुकै परिस्थितिमा पनि देश र जनताको पक्षमा उभिनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुर्गा प्रसादलाई तत्काल रिहा गरियोस्, केपी शर्मा ओलीको भनाई। एमाले बैठकमा सुदन गुरुङले हान्ने तयारी। सुदन गुरुङले भने महेश बस्नेतलाई जहाँ भेट्यो त्यहीँ कुटिन्छ। निर्वाचन आयोगमा दल दर्ता गर्नेको संख्या 29 पुग्यो। बुधबार 12 दलले दर्ता गराई। अहिलेसम्म नेपालमा दर्ता भएका दल कति भए? राजसभाको चुनावी बाचापत्र तयारी समितिमा 6 सदस्य थपिए। रवि लामिछानेबारे ठूलो खबर। कुलमान घिसिङ र बालेन शाह एकमुष्ट हुन सकेनन्। अन्तत कुलमान घिसिङ राजसभासँग संवादमा जेनजी र जेनजीका मन्त्रीहरूले देशकै बेइज्जत गरे, बालेन र रविहरू आफ्नै एम्बुसमा फसेको महेश बस्नेतको भनाई। जेनजी र जेनजीका मन्त्रीहरू कसरी फसे त? विद्युत आयातमा 43 करोड गडबडी प्रकरण, कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री कार्कीले जेनजी युवालाई इमोसनल ब्ल्याकमेल गरिन्। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाई रिहाईबारे महत्त्वपूर्ण अपडेट छ आजको समाचारमा जानकारी दिनेछौँ। महेश बस्नेतको दावी, नेकपा एमालेको मङ्सिर 5 र 6 गतेको प्रदर्शनले सरकार ढाल्न सक्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई पटक पार्टी उपाध्यक्ष भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यसपटक नेकपा एमालेको आन्तरिक राजनीतिमा रिङ भित्र छैनन्। गत साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले सङ्गठित सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि भण्डारी नेकपा एमालेको राजनीतिबाट बाहिर पुगेकै हुन्। उनी आसन्न 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न चाहन्थिन्। यही चाल पाएपछि अध्यक्ष केपी शर्मा ओलीले चलाखीपूर्वक उनको पार्टी सदस्यता रोकिदिए। यसले भण्डारीको एमाले आउने बाटो बन्द भयो। तर ओलीले भण्डारीलाई रोक्न जे जस्तो रणनीति अपनाए पनि आसन्न महाधिवेशनमा भण्डारी ओली विरुद्ध मोर्चाबन्दीको किङ मेकर बन्ने निश्चित देखिएको छ। उनी किङ बाहिरबाटै ओलीलाई चुनौती दिइरहेकी छन्। भण्डारीको दर्बिलो साथ पाएको इतर समूहले ओलीलाई यसपटक नवौं महाधिवेशन बिर्साउने गरी प्रतिस्पर्धा दिने तयारी थालेको छ। नवौं महाधिवेशनमा अध्यक्ष केपी ओलीलाई प्रतिस्पर्धी माधव कुमार नेपालले कडा टक्कर दिएका थिए। ओली र माधव कुमार नेपाल समूहबीच नेक टु नेक प्रतिस्पर्धा भएको थियो। पदाधिकारीमा बहुमत नेपाल समूह निर्वाचित भएको थियो। अध्यक्षमा 43 र महासचिवमा त 7 मतले मात्र पराजित भएको थियो, हारजित भएको थियो। नेपाल 43 मतले अध्यक्ष ओलीसँग पराजित भएका थिए भने महासचिवमा ईश्वर पोखरेलले 7 मतले सुरेन्द्र पाण्डेलाई पछाडि पारेका थिए। यसपालि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सारथी बनाउँदै ईश्वर पोखरेल समूहले ओलीलाई त्यसै गरी चुनौती दिने रणनीति बनाइरहेको छ। स्रोतका अनुसार महाधिवेशनलाई प्रतिस्पर्धात्मक बनाउन भण्डारी आफै निकट नेताहरूसँग छलफलमा खटिएकी छन्। उनले आफू निकट नेता कार्यकर्तासँग भेटघाट मात्रै गरिएकी छैनन्, ओलीलाई चुनौती दिन नेताहरू तयार समेत पारिरहेका छन्। मदन भण्डारीको हिरक जयन्तीको मूल व्यवस्थापन समितिका लागि भनेर खोलिएको थापागाउँ स्थित कार्यालयमा अहिले यही विषयमा छलफल हुने गरेको स्रोतले बताएको छ। इतर समूहको मुख्य छलफलको थलो यही नै हो। नेकपा एमालेका एक पदाधिकारीका अनुसार भण्डारी आफै अगाडि सरेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा प्रस्तुत गर्दै आइरहेका छन्। गत असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीका दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले फर्किएको घोषणा गरेकी थिइन्। पोखरेलले त्यतिबेला ओलीलाई चुनौती दिँदै भण्डारीलाई अगाडि सार्न भूमिका खेलेका थिए, तर घटनाक्रमले पोखरेल आफै ओलीलाई चुनौती दिने ठाउँमा पुगेका छन्। कोअर्डिनेसन केन्द्रदेखि पार्टीमा रहँदै आएका नेकपा एमालेबाट एमाले बनाउन महत्त्वपूर्ण भूमिका खेलेका 8औं र 9औं महाधिवेशनमा दुई कार्यकाल महासचिव भएका र 10औंबाट वरिष्ठ उपाध्यक्ष समेत आइपुग्दा आन्दोलनको लामो यात्रा तय गरिसकेका पोखरेलले यो अवसर गुमाउन चाहेका छैनन्। त्यसैले संस्थापन इतर समूहले आगामी मङ्सिर 8 र 9 गते पोखरेललाई अध्यक्षको उम्मेदवारी घोषणा गर्दैछ, त्यो पनि भण्डारीकै उपस्थितिमा। स्रोतका अनुसार इतर समूहले त्यस दिन अध्यक्षमा मात्रै उम्मेदवारी घोषणा गर्नेछ, बाँकी पदाधिकारीका उम्मेद्वार प्रतिनिधि छनौटपछि तय गर्ने नेकपा एमाले तयारी थालेको छ, जसले गर्दा ओलीलाई निकै ठूलो धक्का लाग्ने संकेत समेत देखिएको छ। महाधिवेशनमा ईश्वर पोखरेलले केपी ओलीलाई टक्कर दिने तयारी थालेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा एमालेको आगामी सडक प्रदर्शनले वर्तमान सरकार ढाल्न सक्ने चेतावनी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले नेकपा एमाले र यसका भातृ संगठनहरूले काठमाडौँमा आयोजना गर्न लागेको शक्ति प्रदर्शनले सरकार ढाल्न सक्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मङ्सिर 5 गते नेसनल भोलिन्टियर फोर्सले माइतीघरमा गर्ने प्रदर्शन र 6 गते नेकपा एमाले भिरकुटी मण्डपमा आयोजना गर्ने उपत्यका स्तरको ठूलो सभाले सरकार ढाल्न सक्छ। नेकपा एमालेको जनसङ्गठन संयोजक संयन्त्रले मङ्सिर 5 गते शुक्रबार नेसनल भोलिन्टियर फोर्सको ब्यानरमा शक्ति प्रदर्शन गर्ने तयारी थालेको छ। उक्त कार्यक्रममा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी हुने भएका छन्। प्रदर्शनका लागि कार्यकर्ता तथा स्वयंसेवकहरूलाई बिहान 11 बजे बबरमहल बस स्टप नजिकै भेला हुन निर्देशन दिएको छ। त्यहाँबाट सुरु हुने मार्च पास माइतीघर मण्डला हुँदै नयाँ बानेश्वरसम्म पुग्ने र कार्की ब्याङ्केटमा पुगेर सभामा परिणत हुने जनाइएको छ। तर नेकपा एमाले संसद पुनर्स्थापना कुनै पनि हालतमा पुनर्स्थापना हुनुपर्ने नेकपा एमालेको माग छ, जसले गर्दा सरकारलाई निर्वाचन गराउन मुस्किल पर्ने समेत देखिएको छ। निर्वाचन आयोगले करिब 70% आफ्नो काम कारबाही पूरा गरिसकेको छ। त्यसले गर्दा पनि चुनाव हुन्छ कि हुन्न भन्ने अन्यलता भने अझै पनि निश्चित छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सडकमा पोखिएको युवा पुस्ताको आक्रोशलाई मतपत्र मार्फत राष्ट्र निर्माणको सकारात्मक ऊर्जामा बदल्ने सरकारको मुख्य लक्ष्य रहेको बताएका छन्। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले वर्तमान सरकार युवाहरूको जायज आक्रोश र दशकौं दशकदेखिको राजनीतिक व्यथिति विरुद्धको आन्दोलनको जगमा बनेको स्मरण गरेका छन्। उनले युवाहरूको असन्तुष्ट केवल कानुनी व्यवस्थाको समस्या मात्र नभई संरचनागत र राजनीतिक समाधानको माग भएको समेत स्पष्ट पारेका छन्। हामी युवाहरूको आक्रोशलाई मतपत्रको सकारात्मक ऊर्जामा रूपान्तरण गर्न चाहन्छौँ। सडकको विद्रोहलाई अब नीति निर्माणको टेबलतर्फ डोराउनुपर्छ। युवाहरूलाई राजनीति र नीति निर्माणको मूल धारमा ल्याउन सरकारले ठोस कदम चालेको प्रधानमन्त्रीले जानकारी दिएका छन्। उनले अध्यादेश मार्फत निर्वाचन कानुनमा सुधार ल्याउन लागि र यसले निर्वाचन प्रक्रियामा युवाको सहभागिता उल्लेख्य रूपमा वृद्धि गर्ने दावी समेत गरेका छन्। युवा पुस्ताले अब पुग्यो, भ्रष्टाचार, कुशासन र पहुँचको राजनीति अब चल्दैन भन्ने स्पष्ट सन्देश दिएको भन्दै प्रधानमन्त्री कार्कीले सरकारले सोही जनादेश अनुसार काम गरिरहेको जिकिर गरेका छन्। साथै उनले आन्दोलनका क्रममा भएका हिंसात्मक घटनाहरूको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा युवाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न उनले दलहरूलाई आग्रह गरेका छन् र सरकारको म्यान्डेट भनेकै आगामी निर्वाचनमा कुनै पनि हालतमा सफलतापूर्वक निर्वाचन गराउने म्यान्डेट भएको प्रधानमन्त्री कार्कीको भनाइ छ। तर नेकपा एमाले भने यसलाई कुनै पनि हालतमा मान्यता दिन नसक्ने दावी गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङ तथा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालले भारतीय कम्पनी इटिसी इन्डियासँग विद्युत खरिद सम्झौता गर्दा 43 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै जेनजी मुभमेन्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। बुधबार अख्तियारमा कुलमान घिसिङ, सिलवाल तथा विद्युत नियमन आयोग विरुद्ध उजुरी दर्ता गराएको जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहले जानकारी दिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतले भ्रष्टाचार गरेको विषयमा अख्तियारमा पटक पटक उजुरी परे पनि आयोगका केही आयुक्तहरूकै प्रभावमा उनी अनुसन्धानको दायराबाट उम्किने गरेको जेनजी मुभमेन्टले आफ्नो निवेदनमा उल्लेख गरेको छ। यसपालि कुलमान घिसिङ सिलवालको सेटिङमा गरिएको विद्युत आयात सम्झौता मार्फत 43 करोड रुपियाँ गडबडी गरेको विषयमा अनलाइन खबर अथवा नेपाली खबर मिडिया लगायत मिडियाले निरन्तर समाचार प्रकाशन गरिरहे पनि अख्तियार आश्चर्यजनक रूपमा मौन बसेको भन्दै जेनजी मुभमेन्टले छानबिन माग गरेको छ। उनीहरूले दिएको निवेदन अनुसार कसुरमा संलग्न देखिएका व्यक्ति मनोज सिलवाल अख्तियार आयुक्त किशोर सिलवालको नजिकका नातेदार भएको र ऊर्जा मन्त्री कुलमान घिसिङसँग प्रमुख आयुक्त प्रेमकुमार राईको पुरानो उठबस र मित्रता रहेको जानकारी प्राप्त भएको हुनाले स्वार्थको द्वन्द्व हुने गरी उनीहरूले अनुसन्धान प्रक्रियाबाट आफूलाई अलग राखी स्वतन्त्र रूपमा व्यावसायिक अनुसन्धानको मार्ग प्रशस्त गरिदिनु पर्ने पनि जेनजी मुभमेन्टले माग गरेको छ। कुलमान घिसिङको कार्यकालमा विद्युत प्राधिकरणले गरेको ठेक्कापट्टा लगायतका खरिद प्रक्रिया र निजको कार्यकालमा निजको परिवार र नजिकका नातेदारका नाममा स्रोत बेगर आर्जन गरेको अकुत सम्पत्ति सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी मध्ये 20 भन्दा बढीका सम्बन्धमा प्रारम्भिक छानबिन अगाडि बढाएकोमा प्रमुख आयुक्त र आयुक्त सिलवालको दबावमा प्रक्रिया बलजफ्ती रोकेर राखिएको छ। जेनजी मुभमेन्टले निवेदनमा लेखेको छ। अन्तत अकुत सम्पत्ति लगायत जस्ता त्यस्ता रोकिएर राखिएका छानबिन प्रक्रिया अविलम्ब अगाडि बढाउन समेत माग गरेको छ। भर्खरै प्राधिकरणका तर्फबाट नियुक्ति पूर्व नै शर्त राखी कुलमान घिसिङको पहलमा प्रधानमन्त्री र अन्य स्वच्छ चरित्र स्वस्थ चरित्रका मन्त्रीलाई भरमा राखी आफू समेतको सञ्चालक समितिबाट निर्णय गरी विद्युत खरिद गर्दा झण्डै 43 करोड प्रत्यक्ष हानि हुने गरी विद्युत खरिद सम्झौता गरेकोमा सञ्चार माध्यमले समाचार प्रकाशित गरेको उल्लेख गर्दै मुभमेन्टले त्यसबारे आयोगको मौनता आश्चर्यजनक रहेको उल्लेख गरेको छ। निवेदनमा विद्युत खरिद गर्दा कसरी 43 करोड रुपियाँ भ्रष्टाचार भएको हुन सक्ने आधार प्रस्तुत गरिएको छ। 6 अगस्त 2025 21 साउन 2082 प्राधिकरणलाई भारतको पिटिसी इन्डियाले प्रति युनिट भारु 6.74 रुपियाँमा मात्र विद्युत बिक्री गर्ने गरेकोमा तत्कालीन समयमा प्राधिकरणले त्यसलाई घटाउन पत्रचार गरेको थियो। तर कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि सिलवाललाई प्राधिकरण प्रबन्ध निर्देशक नियुक्ति गर्नु अघि नै कुलमान घिसिङले भारतीय उत्पादकसँग भित्री रूपमा मोलमोलाई गरी बढी मूल्यमा विद्युत खरिद गरे बापत हुने निजी प्रतिफलको समेत हिसाब गरी बढी मूल्यमा खरिद गर्न सहयोग गर्ने बोध हुन्छ उजुरीमा उल्लेख गरेको छ, जसले गर्दा कुलमान घिसिङ फस्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको तेस्रो दिन 12 दलले निर्वाचन आयोगमा दर्ता गराएका छन्। निर्वाचन आयोगमा दल दर्ता गराउनेमा राष्ट्रिय स्वाभिमान पार्टी, समावेशी समाजवादी पार्टी, राष्ट्रिय गौरव पार्टी, एकता नेपाल, नवनिर्माण पार्टी रहेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यस्तै Sarvodaya party, Swabhiman party, Rastriya Sanatan party Nepal, Samunnat Nepal party, Janadhikar party, new nationalist party र उदार लोकतान्त्रिक पार्टी रहेको छ। त्यसैगरी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 7 पार्टीले दल दर्ता गराएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ। बुधबारसम्म प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी बाहेक ठूला दल भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले दल दर्ता गराएका छैनन्। 3 दिनमा जम्मा 29 पार्टीले दल दर्ता गराएको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तुरन्त रिहा गर्न सरकारसँग माग गरेका छन्। बुधबार राजधानीमा स्थानीय जनप्रतिनिधिहरूसँगको भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, म सरकारलाई भन्न चाहन्छु दुर्गा प्रसाईलाई तुरन्तै छाड्नुहोस्, बोल्ने नपाउने पनि हुन्छ। मानव अधिकार आयोगले समेत भनिसकेको छ, बोलेकै भरमा कसैलाई थुन्न पाइँदैन भनेर अपराध गरे पो थुन्ने हो। ओलीले प्रेस तथा सभा सम्मेलनको स्वतन्त्रता खोसिएको, सिमरा विमानस्थल जेनजीका प्रदर्शनका कारण बन्द हुन पुगेको र कर्फ्यू समेत लगाइएको घटनालाई उल्लेख गर्दै प्रधानमन्त्री सुशीला कार्कीलाई कस्तो प्रकारको चुनाव गराउन खोजिएको भन्दै प्रश्न समेत गरेका छन्। उनले थपे, सरकारले सोचीचारी ढङ्गले गतिविधि रोक्दा निर्वाचन प्रक्रिया प्रभावित हुन्छ। नेकपा एमाले देश छोडेर भाग्ने छैन, यो कुरा हेक्का राखे हुन्छ। जस्तोसुकै परिस्थितिमा पनि नेकपा एमाले देश बचाउनको लागि सामेल हुने ओलीको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि देश र जनताको पक्षमा काम गर्नुपर्ने बताएका छन्। केपी शर्मा ओलीले स्थानीय विकास नेकपा एमाले स्थानीय विकास विभागको आयोजनामा च्यासलमा भएको स्थानीय तहका जनप्रतिनिधिको भूमिको विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै ओलीले शान्ति, सुरक्षा र सुशासनको पक्षमा जस्तो सुकै जटिल परिस्थितिको सामना गरेर पनि जनप्रतिनिधिले काम गर्ने पर्ने उल्लेख गरेका छन्। अरूले के गर्छन् त्यो अलग कुरा भयो, तर हामीले स्वच्छ ढङ्गले काम गर्नुपर्छ। जनतालाई छिटो छरितो र बिना भेदभाव सेवा सुविधा दिनुपर्छ। उनले अहिलेको सरकार हाँ र हुहुकै सरकार भएको दोहोऱ्याएका छन्। विगतमा मुखिया छान्दा पनि गाउँले बसेर छान्ने गरेका बताउँदै ओलीले मुखिया मुखिनी कहाँबाट आए भन्ने समेत थाहा नभएको बताएका छन्। अहिले केही क्षणलाई मुसाले बिरालो तर्साए जस्तो भएको छ। नेकपा एमालेलाई 50-60 जनाले तर्साउन खोज्दैछन्। आगो त निर्भाव छाडिदिएपछि 50-60 जनाले सिंहदरबार नै जलाइदिए। अहिलेको सरकार कसले बनायो भन्ने थाहा नभएको उनको जिकिर छ। उनले सरकारको टेक्ने र झुन्डिने ठाउँ नभएको पनि सुनाएका छन्। तैपनि जनताले अत्यधिक बहुमतले छाने जस्तो गरी धाक र धम्की यो सरकार दिँदै गरेको छ। यसको परिणाम ठुलै रूपमा भोग्नुपर्ने उनले चेतावनी समेत दिइरहेका छन्। त्यसले गर्दा पनि सरकारलाई भने नेकपा एमालेको चुनौती सामना गर्नु परिरहेको छ। ओलीले हेक्का राख्न समेत सुशीला कार्कीलाई चेतावनी समेत दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावको मार्गचित्रमा देश हिँडाउने राष्ट्रिय लक्ष्यलाई सिमरा घटनाले ठेस पुर्याएको छ। बुधबार सिमरा विमानस्थल हुँदै बारा परवारीपुरको कार्यक्रममा पुग्न चाहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेता लक्षित जेन्जीको एक समूहले मंगलबारदेखि नै निषेधात्मक प्रचार गर्दै थियो। विमानस्थल जस्तो अति संवेदनशील क्षेत्रमा उत्पन्न तनाव, कर्फ्यू, त्यसपछिका क्रिया प्रतिक्रिया आदिबारे समाचारहरू सम्प्रेषण नै भएका थिए। सिमरा घटनाले जुन सम्भावित परिदृश्यको आकलन गर्न बाध्य बनाएको छ, त्यस सम्भावित सङ्कटलाई चार वाक्यमा बुझ्न जरुरी छ। नम्बर 1, जेन्जीको नाममा कुनै पनि समूहले दल विशेषलाई लक्षित गर्दै निषेधको बाटो रोजे भने सम्बन्धित दलबाट कुनै पनि खालको प्रतिवाद हुन सक्छ। नम्बर 2, दलले अर्को दल लक्षित वा जेन्जी लक्षित प्रतिवाद गरेको खण्डमा सुरक्षा खतरा बन्न सक्छ। नम्बर 3, सुरक्षा खतरा बीच सरकारलाई फागुनमा चुनाव गराउन कठिन छ। र नम्बर 4, चुनाव भएन भने राजनीतिक शून्यता उत्पन्न हुन सक्छ। नेपाली खबर मिडियाको तर्फबाट हामी सरकार, दलहरू र जेन्जी तिनै पक्षलाई सोध्न चाहन्छौँ, के तपाईँहरू यो राजनीतिक शून्यताको पक्षमा हो? हो भने घोषणा गरिदिनुहोस्। हामी पनि हेर्न चाहन्छौँ र बुझ्न चाहन्छौँ। त्यसपछिको अवस्थाका बारेमा आजदेखि छलफल थालौँ। होइन भने चौथो बुँदामा पुग्नु पहिले नै ठन्डा दिमागले सोच्नुपर्छ। सिमरा घटनालाई एउटा विस्मरणीयपूर्ण ट्रेलर मानेर अब नदोहोऱ्याउने सङ्कल्प सबैले गर्न जरुरी छ। जेन्जी विद्रोहपछि सत्ताच्युत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कतिपय नेताका शैली जेन्जीलाई मन नपरेको हुन सक्छ। चारपल्ट प्रधानमन्त्री बनेर राज्य संस्थापनको नेतृत्व गरेका ओलीबाट स्वयं अभिव्यक्ति अपेक्षा गरिनु नागरिकको स्वाभाविक चाहना हो। तत्कालीन प्रधानमन्त्रीका रूपमा 23 र 24 भदौका समग्र घटनाप्रतिको निर्मम आत्मसमीक्षा, माफीसहितको जवाब उनीबाट आउला भन्ने अपेक्षालाई आजको दिनमा कारुणिक आशावाद भन्न सकिन्छ। तर नेकपा एमाले आधुनिक नेपालको निर्माणमा विगतदेखि नै भूमिका खेलेको एउटा पार्टीका रूपमा स्थापित छ। जनमतमा कहिले ठुलो सानो भए पनि नेकपा एमाले, काङ्ग्रेस लगायत पार्टीहरू नेपाली समाजको तृणमूल तहसम्म छन्। हिँडडुल, सभा सम्मेलन गर्न पाउने उनीहरूको हक अनि जनताको ठुलो तब्काको मत, आशा भरोसा सहितको जिम्मेवारी बोध उनीहरूसँग हुनुपर्छ भन्ने अपेक्षा गरिएको छ। जेन्जीको नाममा एउटा समूहले एमाले नेताहरूलाई बाह्रमा त्यही संविधान सम्मत हक प्रयोग गर्न रोक लगाउन खोजेको छ। जेन्जीका साथीहरूले सोच्नुहोस्, यस्तै छेकबार एमाले, काङ्ग्रेस वा कुनै दलले उनीहरू वा अर्को समूहलाई लगाउन खोजे भने कस्तो स्थिति आउला। जेन्जीहरूले ठूलो आन्दोलनका बीच पनि संविधानको रक्षा गरेका छन्। हामीले संविधानको रक्षा गर्यौँ भने संविधानले पनि हाम्रो रक्षा गर्छ। जेन्जी समूहका नाममा नेकपा एमालेलाई कार्यक्रम नै गर्न नदिने शैली उपयुक्त हुँदैन। मधेस सरकार गठनका बेलादेखि नै सिमरा विमानस्थलसम्म हेर्दा प्रदर्शनकारीको साझा प्रवृत्ति देखिएको छ। प्रहरी कर्मचारीमाथि आक्रमण गरिहाल्ने, केही दिन अघि मधेसका सांसदले पुलिसलाई गेटमा धकेलेर कर्मचारी कुटे, भौतिक संरचना फुटाए। कुनै बेला मधेसी मोर्चाका नेताहरू एमाले मुक्त मधेस बनाउने नारा दिन्थे। उनीहरूले मधेस सरकारमा नेकपा एमालेका मुख्यमन्त्री अनि सङ्घीय सरकारमा पनि पटक पटक एमालेसँग सहकार्य गरिसकेका छन्। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनिन्छ। त्यसले गर्दा पनि जसले तलुवा चाटे तापनि अन्तत नेकपा एमालेलाई बोकेर हिँड्न नचाहेको उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको घटनापछि दुश्मनीपूर्ण ढङ्गले प्रस्तुत हुँदै आएका नेकपा एमाले र जेनजी समूहबीच थप टकरावको सम्भावना देखा परेको छ। हिजो 12मा भएको दुई पक्षीय झडपले यस्तो अवस्था निम्ताएको सुरक्षा निकायले विश्लेषण गरेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन हिजो महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सहितका नेता आउने थाहा पाएपछि जेनजी युवाहरूले सिमरा विमानस्थल परिसरमा प्रदर्शन गरेका थिए। त्यसक्रममा झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ भने विमानस्थल अहिले बन्द छ। कर्फ्यूका बावजुद अहिले पनि सिमरा आसपासका क्षेत्रमा ठूलो संख्यामा उपस्थित युवाहरूले टायर बालेर नाराबाजी सहित प्रदर्शन गरिरहेका छन्। काठमाडौँमा पनि विरोध प्रदर्शन सुरु भएको छ। राष्ट्रिय जेनजी नेपालले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। घटनालाई लिएर एमाले नेता र जेनजी अगुवाहरूबीच आरोप प्रत्यारोप चल्न थालेको छ। एमालेका केही नेताले आफ्नो कार्यक्रम बिथुल्न माओवादी र मधेसवादी दलले जेनजीलाई उचालेको आरोप लगाइरहँदा जेनजीहरूले भने झडपको कारक नेकपा एमाले नै रहेको दावी गरेका छन्। महेश बस्नेतको निर्देशनमा नेकपा एमालेका स्थानीय कार्यकर्ताले सम्राट उपाध्याय लगायतमाथि कुटपिट गरेको जेनजीको दावी छ। जेनजी मधेस प्रदेश संयोजक शिव यादवले आफूहरूको पूर्व निर्धारित कार्यक्रम सञ्चालन हुँदै गर्दा नेकपा एमालेको परिचालित भिडले भाँडेको आरोप लगाएका छन्। घटनाको मुख्य योजनाकार बस्नेत रहेको र उनलाई मधेस निषेध गर्ने चेतावनी दिँदै घटनामा संलग्नहरूलाई तत्काल कारवाही गर्न माग गरेका छन्। 12 घटना लगतै आन्तरिक छलफलमा जुटेका जेनजी अगुवा सुदन गुरुङले पनि बस्नेतमाथि तत्काल कारवाही अगाडि बढाउन सरकारलाई दबाब दिएको बुझिएको छ। दुर्गा प्रसाईले जथाभावी बोल्दा पक्राउ गर्ने सरकारले बस्नेतलाई उन्मुक्ति दिएको भन्दै उनी रुष्ट छन्। केपी ओलीलाई बयानमा नबोलाएकोमा पहिलेदेखि नै रिसाएका गुरुङ सरकारले बस्नेतलाई पक्राउ नगरे आफै अगाडि सर्ने योजनामा रहेको सूचना सुरक्षा निकायसम्म पुगेको छ, जसका कारण झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै काठमाडौँमा सुरक्षा तैनाथी बढाइएको छ। उच्च सुरक्षा स्रोतका अनुसार नेपाल प्रहरीको हेडक्वार्टर स्थित 1 नम्बर गण र महाराजगञ्ज स्थित 2 नम्बर गणको रिजर्भ फोर्सलाई स्ट्यान्ड बाई राखिएको छ। सादा पोसाकमा प्रहरी सहित ठूलो संख्यामा नगर प्रहरी पनि परिचालन भइराखेको छ। यता आफ्नै ढङ्गमा आयोजना गरेको कार्यक्रममा पार्टीका महासचिव जान नपाएपछि नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आज दिउँसो 1 बजे पार्टी मुख्यालय च्यासलमा बस्ने गरी बैठक डाकिएको छ। सुदन गुरुङले आज च्यासलमा हमला गर्न सक्ने विश्लेषण गरेको प्रहरीले सो क्षेत्रमा थप सुरक्षा तैनाथी बढाएको छ। सुदन गुरुङ लगायतका नेताहरूले युवा नेताहरूले यतिखेर कुनै पनि हालतमा रमेश लेखकलाई पक्राउ गर्नुपर्ने, रमेश लेखकलाई बर्खास्ती गर्नुपर्ने, नेकपा एमालेका महेश बस्नेत लगायतका नेताहरूलाई पक्राउ गर्नुपर्ने, पूर्व गृहमन्त्री रमेश लेखकलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै आइरहेका छन्, जसले गर्दा पनि मुठभेडको अवस्था सिर्जना हुन सक्ने देखिएको छ। बेलैमा सरकारले सचेतना अपनाउन जरुरी छ।